नमस्कार, आज मार्च 22 बजारमा एउटा गजबको रौनक देखियो, होइन त? यस्तो उत्साहजनक वृद्धि देखेपछि अब सबै लगानीकर्ताको मनमा एउटै कुरा खेलिरहेको छ। आजको यो विश्लेषणमा आउनुहोस्, हामी त्यही प्रश्नको गहिराईमा पुगेर उत्तर खोज्ने प्रयास गरौँ। ल, त्यसो भए ढिला नगरिकन सिधै त्यही प्रश्नमा जाउँ जुन आज दिनभरि सबैको दिमागमा घुमिरह्यो। के नेप्सेमा साँच्चीकै बुल सुरु भएकै हो त? के यो तेजीको सुरुवात हो? आज बजारले कस्तो प्रदर्शन गर्यो भन्दा +54.51 अङ्क। यो भनेको लगभग 1.89%को एउटा प्रभावशाली वृद्धि हो। यो अङ्कले नै बजारमा कस्तो सकारात्मक माहौल छायो भन्ने कुरा प्रष्ट पार्छ।
र यही वृद्धिको बलमा नेप्से इन्डेक्सले 2931.55को बलियो बिन्दुमा आएर आजको कारोबार बन्द गर्यो। साँच्चै यो अङ्कले धेरै लगानीकर्ताहरूमा एउटा नयाँ आशा जगाएको छ।
अझ सबैभन्दा चाखलाग्दो कुरा त के छ भने कारोबार रकम, वाउ, झण्डै 23.6 अर्ब। यो सामान्य अङ्क होइन। त्यसो भए यो ह्वात्तै बढेको कारोबारले हामीलाई के संकेत गरिरहेको छ त? ल, अब अलिकति विस्तृतमा हेरौँ। आजको यो शक्तिशाली दिन समग्रमा कस्तो रह्यो त? कुन कुन सेक्टरले बजारलाई डोर्याए? आजको वृद्धिको दायरा साँच्चै फराकिलो थियो। हेर्नुहोस् न, 183वटा कम्पनी बढे, जम्मा 73वटा मात्रै घटे। ट्रेडिङ बाहेक अरू सबै उपसमूह हरिया देखिए। अझ माइक्रो फाइनान्स त 4%ले उफ्रियो भने होटेल र पर्यटनले पनि 3%को राम्रो वृद्धि देखायो। यो सबले गर्दा कुल बजार पुँजीकरण लगभग 50 खर्बको आँकडा छुन लागिसक्यो। ल, आजको बजारको यो अङ्कको खेल त हामीले हेर्यौं। अब अलिकति गहिरिएर प्राविधिक चार्टहरूले चाहिँ के भन्छन् त, बजारको आगामी दिशाबारे केही संकेतहरू खोज्ने प्रयास गरौँ है। बजारमा कत्तिको आत्मविश्वास छ भन्ने कुराको सबैभन्दा ठूलो प्रमाण भनेकै कारोबार रकम हो। हेर्नुहोस् त, सामान्यतया 10 अर्बको हाराहारीमा हुने कारोबार आज 23.6 अर्ब पुग्यो। यो त दोब्बरभन्दा पनि बढी हो। यसले लगानीकर्ताहरू कति सक्रिय र विश्वस्त भएर बजारमा आएका छन् भन्ने कुरा छर्लङ्गै पार्छ। अनि यहाँ एउटा एकदमै महत्त्वपूर्ण प्राविधिक संकेत पनि देखिएको छ, जसलाई हायर लो भनिन्छ। यसको मतलब के हो भने बजार अलिअलि करेक्सन हुँदा पनि पहिलेको सबैभन्दा तल्लो बिन्दुसम्म झरेन, त्योभन्दा माथि नै अड्यो। यो एउटा क्लासिक संकेत हो जसले भन्छ अब बजारमा बेच्नेहरू थाकिसके र किन्नेहरूले बजारलाई सम्हाल्न थालेका छन्। प्राविधिक विश्लेषणमा एउटा भनाइ छ नि, पहिलेको छत अब भुइँ बन्छ भनेर। ठ्याक्कै त्यही भएको छ। पहिले बजारलाई माथि जान नदिने 2910को प्रतिरोध आज तोडियो र अब त्यही स्तरले बजारलाई तल झर्नबाट रोक्ने बलियो समर्थनको काम गर्नेछ। अब सबैको नजर कहाँ छ त? अर्को ठूलो बाधा 3032को स्तरमा।
त्यति मात्र होइन, चार्टमा कप एन्ड ह्यान्डल जस्ता क्लासिक बुलिस ढाँचाहरू पनि बन्दै गरेको देखिन्छ। प्राविधिक रूपमा यस्ता ढाँचाहरूले के संकेत गर्छन् भने बजारले पहिलेको बिक्रीको चापलाई पचाइसक्यो र अब एउटा नयाँ माथिल्लो यात्राका लागि तयार हुँदैछ।
र सबैभन्दा राम्रो कुरा के हो भने हामीले हेर्ने गरेका मुख्य दैनिक सूचकहरू सबैले एउटै कुरा भनिरहेका छन्। आरएसआईले बलियो गति देखाएको छ, एमएसिडी सकारात्मक छ अनि बोलिन्जर ब्यान्ड्सले पनि बुलिस ट्रेन्डलाई नै समर्थन गरिरहेको छ। मतलब सबैतिरबाट हरियो झण्डा देखिरहेको छ। ल, यो त भयो दैनिक चार्टको कुरा। अब अलिकति जुम आउट गरेर लामो अवधिको दृष्टिकोणबाट हेरौँ, त्यहाँ चाहिँ के देखिन्छ?
र यहाँ अचम्मको कुरा के छ भने यो सकारात्मक संकेत दैनिक चार्टमा मात्रै सीमित छैन। साप्ताहिक चार्ट हेर्नुहोस्, त्यो पनि बुलिस छ। मासिक चार्ट हेर्नुहोस्, त्यो पनि बुलिस नै छ। यो भनेको साँच्चीकै बलियो संकेत हो।
अझ मासिक चार्टमा त एउटा निकै महत्त्वपूर्ण कुरा देखिएको छ। पहिले देखिएको एउटा बिक्रीको संकेत अमान्य भएर बजार फेरि बुलिस फ्ल्याग ढाँचाभित्रै फर्किएको छ। यसले के पुष्टि गर्छ भने लामो अवधिको ट्रेन्ड पनि फेरि सकारात्मक दिशामा नै फर्किएको छ।
ल, सबैतिरबाट दैनिक, साप्ताहिक, मासिक सबैतिरबाट बुलिस संकेत देखिँदा अब प्रश्न उठ्छ, अबको लगानी रणनीति चाहिँ के त? के गर्ने अब?
यस्तो बेलामा लगानीकर्ताहरू एउटा दुविधामा पर्छन्। अहिले किन्ने हो भने बजार त पहिले नै बढिसक्यो भन्ने डर, अनि नकिन्ने हो भने कतै ठूलो बुल रन नै छुट्ने हो कि भन्ने डर। तर अहिलेको विश्लेषणले के देखाइरहेको छ भने नगद लिएर चुप लागेर बस्नुमा झन ठूलो जोखिम हुन सक्छ।
त्यसैले अहिलेको प्रमाणहरूलाई हेर्दा मुख्य कुरा के हो भने नगद लिएर साइडमा बस्नुभन्दा पोर्टफोलियोमा राम्रो सेयर राख्नु नै बढी बुद्धिमानी देखिन्छ।
त्यसो भए अब अगाडि बढ्नको लागि एउटा स्पष्ट तीन बुँदे दृष्टिकोण बनाउन सकिन्छ। पहिलो, आफ्नो व्यक्तिगत जोखिम लिन सक्ने क्षमता कति छ त्यो राम्रोसँग मूल्याङ्कन गर्ने। दोस्रो, नगदभन्दा सेयर होल्ड गर्नलाई प्राथमिकता दिने। र तेस्रो, सबैभन्दा महत्त्वपूर्ण, बलियो प्रदर्शन गरिरहेका सही सेक्टरहरूमा ध्यान केन्द्रित गर्ने।
अब कुन सेक्टर त? अहिलेको विश्लेषण अनुसार वाणिज्य ब्याङ्क र विकास ब्याङ्कहरूमा विशेष ध्यान दिन सकिन्छ। यी क्षेत्रहरूले बलियो प्रदर्शन देखाइरहेका छन् र यहाँ राम्रो प्रतिफलको सम्भावना पनि देखिन्छ।
अब एउटा अन्तिम तर महत्त्वपूर्ण प्रश्न। विश्व बजारमा त अलि उथलपुथल छ, होइन र? यस्तो बेलामा के हाम्रो नेप्से मात्रै एक्लै माथि जान सक्छ त?
यसमा के बुझ्नुपर्छ भने हाम्रो बजारको आफ्नै गतिशीलता छ। पहिले पनि विश्व बजार बुलिस हुँदा हाम्रो बजार बेयरिस थियो। त्यसैले सम्बन्ध सधैँ सिधा हुँदैन। र अन्तमा सबैभन्दा भरपर्दो सूचक भनेको अरू केही होइन, बजारको आफ्नै मूल्य हो। मूल्यले जे भन्छ, हामीले त्यसलाई विश्वास गर्नुपर्छ।
र यही कुराले हामीलाई अगाडि बढ्नको लागि एउटा शक्तिशाली र एकदमै स्पष्ट सिद्धान्त दिन्छ। जहिलेसम्म बजारले लोवर लो बनाउँदैन, तबसम्म यो बुलिस नै हो। अर्थात् जबसम्म मूल्यले नै ट्रेन्ड खत्तम भयो भनेर सङ्केत दिँदैन, तबसम्म हामीले ट्रेन्डलाई नै पछ्याउनुपर्छ। आजको लागि यति नै। धन्यवाद।